नेतृत्वका लागि ज्ञान, अनुभव, तर्क आजको हाम्रो आवश्यकता हो। सायद हाम्रा अध्यक्षका उम्मेदवारहरूसँग मिसन सहितका भिजनहरू छन् होला, ती भिजनहरू यहाँहरूका बीचमा आज राख्नुहुनेछ। मलाई लाग्छ तपाईँहरूको भोट त्यसकारण उहाँहरूलाई तपाईँले दिनका निम्ति उहाँहरूको प्रस्तुतिले तपाईँलाई पक्कै पनि कायल बनाउनेछ। एकपटक फेरि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले महत्त्वपूर्ण समय दिएर एनआरएन यो मुभमेन्टका निम्ति तपाईँहरूको यो उपस्थितिले पत्रकार महासंघ जापानलाई हाम्रो यो कार्यक्रमलाई सफलताको श्रेणीमा पुर्याउनका निम्ति म तपाईँप्रति एकपटक तपाईँ आफैले नै ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले चिरञ्जीवी थापा।
सर्वप्रथम यो कार्यक्रम आयोजना गरिदिने आयोजक मित्रलाई हार्दिक धन्यवाद। यो कार्यक्रमको सभापति महोदय अनि यो सम्बोधनमा समय कम भएकोले धेरै श्रद्धेयहरू हुनुहुन्छ, जी लाएर भन्ने छु। पूर्व अध्यक्षहरू आज राजन प्रधान अङ्ग हुनुहुन्न, त्यस पछाडि भवन भट्टजी, रोशन केसीजी, ओम गुरुङजी, पारसजी यो कार्यक्रममा हुन्न पारसजी, र छैटौँ कार्यकालको लागि भाग्यमानी अध्यक्षको होनहार दावेदार म स्वयं यहाँहरू बीचमा दिदीबहिनी, दाजुभाइ अनि मसँग सँगै उम्मेद्वारको प्रबल दावेदार मित्रहरू, अग्रज एनआरएन आइसिसीका अग्रजहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम म तपाईहरूको बीचमा आज साझा र सामूहिक प्रतिबद्धताका बीचमा यो दोस्रो पटक, तर एनआरएनको चुनाव मेरो तेस्रो पटक हो। तेस्रो पटक पक्कै पनि मेरो भाग्यवानी योजनासहित हुन्छ भन्ने मैले प्रण गरेको छु। पोहोरको साल मेरो कर्म त्यस्तो, म त्यो बेला सल्लाहकार थिइनँ, उपाध्यक्ष थिएँ, चुनाव भयो त्यस्तै। यो पटक मसँग सबै उपाध्यक्ष साथीहरू हुनुहुन्छ, तर म सल्लाहकार छु अहिले। त्यो भाग्यमानी सल्लाहकार पदले मलाई फेरि अध्यक्षको लागि उम्मेदवारी दिन सहयोग गरेको छ र यहाँहरूको बीचमा म आज साझा प्रतिबद्धता राख्ने अनुमति चाहन्छु। मैले सधैँ भन्ने गरेको छु, जापानमा नेपाली दूतावासको भवन साह्रै जीर्ण छ। हिजो 200 नेपाली हुँदा 4जना कर्मचारी, आज 60,000 नेपाली हुँदा 3जना कर्मचारी। तसर्थ मेरो पहिलो प्रतिबद्धता हुनेछ, नेपालको अस्ति भर्खरको अर्थमन्त्रीको भाषणले पनि जनाइसकेको छ, विदेश स्थित दूतावासहरूलाई सुविधा सम्पन्न बनाउने भनेर मेरो पहिलो प्राथमिकता रहनेछ। मेरो 2 वर्षको कार्यकालभित्र यो साझा प्रतिबद्धता हो। पक्कै पनि जापानमा नयाँ नेपाली कला कौशलताका साथको नयाँ दूतावास भवनको लागि म नेपाली दूतावास मार्फत नेपाल सरकारको परराष्ट्र सबै क्षेत्रमा धकधकाउने प्रतिबद्धता जाहेर गर्छु। सँगसँगै जापानमा नेपालीहरूको जनघनत्व सँगसँगै जापानमा नेपाली दूतावासले दिन नसकेको सेवाको लागि जापान स्थित एनआरएनले यहाँहरू बीचको समस्यालाई सरलीकरण गर्नेछ। मेरो अर्को रहनेछ, आज हाम्रा बीचमा महिला चेलीबेटीहरू बढ्नु भएको छ। यो क्रममा अस्ति भर्खर मेरो एकजना जापानको मेडिकल एसोसिएसनका एकजना डाक्टरसँग भेट्दा तिमीहरूको महिलाहरूलाई सबभन्दा बढी थाइराइडले सताउँदो रहेछ भन्नुहुन्थ्यो। तर हाम्रो एनआरएनहरू प्राय विशेष गरी नेपालबाट महिला गीत गाउने कलाकारहरू ल्याउँछौँ, धेरै नचाउँछौँ। मेरो पहिलो प्राथमिकता बन्नेछ नेपाली चेलीबेटीहरूको लागि स्वास्थ्य उपचारको निम्ति एनआरएन जापानले यहाँको मेडिकल एसोसिएसन र अस्पतालसँग सौहार्दपूर्ण वातावरणमा यो सरलीकरण गर्नेछ। मेरो अर्को रहनेछ, जापान स्थित सम्पूर्ण नेपाली दाजुभाइहरूको निम्ति सहज सजिलो तरिकाले इन्सुरेन्सको व्यवस्था गर्ने यो अठोट गर्नेछु। किन विगतका हाम्रा धेरै घटनाले मृत्यु पछाडि पैसा उठाएर दाह संस्कार गर्ने जुन हाम्रो बीचमा संस्कार छ, यसलाई सरल सजिलो गर्नको निम्ति इन्सुरेन्स नै अति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। त्यस सँगसँगै एनआरएन जापानको जब चुनाव आउँछ हामी सदस्यताको निम्ति कुदिरहेको हुन्छौँ। जो उम्मेदवार हुन्छ खल्तीमा पैसा लिएर सदस्यता बनाउन दौडधुप गरेर लागिरहेको हुन्छ। मेरो प्रतिबद्धता यहाँ हुनेछ तपाईँहरूको बीचमा। एनआरएनको चुनावभन्दा 6 महिना अगाडि म तपाईँहरू सारा नेपाली दाजुभाइहरूलाई 100 एनमा एनआरएनको सदस्यता वितरण गर्ने कार्यक्रम ल्याउनेछु र हरेक घर दैलामा तपाईँहरूको बिचमा यो एनआरएन कार्ड पाउने प्रतिबद्धता म जाहेर गर्नेछु। मेरो अर्को प्रतिबद्धता हुनेछ, जापानमा 3 दिने शरणार्थी भिसामा आवेदन दिने तर शरणार्थी भिसा नपाएका दाजुभाइ जसले अनुशासित ढङ्गले जापानमा काम गरेको छ, जापान सरकारको विश्वास गरेको छ, उहाँहरूको निम्ति नेपाली दूतावासको ढोका धकधकाउँदै नेपाल सरकारको परराष्ट्र गृह हुँदै मेरो जापानमा भएको अहिलेसम्मको जुन जापान सरकारप्रतिको मेरो एउटा जुन लबी छ त्यसलाई उहाँहरूको निम्ति स्थायी भिसा लामो समय जापानमा बसोबास गरेर काम गर्ने वातावरण बनाउनको निम्ति मेरो पहिलो प्राथमिकता रहनेछ। मेरो अर्को प्राथमिकता हुनेछ विद्यार्थीहरूको लागि म सम्बोधन गर्नेछु। जापान सरकार, नेपाली दूतावास र जापानमा भएको रिक्रुट्स कम्पनीहरूसँग सम्झौता गर्दै विद्यार्थीहरूलाई वर्षको कम्तीमा 3 पटक ठुला इभेन्ट्सहरू राखेर रोजगार दिने कम्पनीहरूलाई त्यहाँ बोलाएर उहाँहरू बीचको सम्बन्ध सुमधुर बनाउने मेरो प्रतिबद्धता रहन्छ। किनभने विद्यार्थीहरू भोटर्सबाट चुकेका छन्, उहाँहरूलाई हामीले अर्को कुनै ठाउँबाट सम्बोधन नगरे विद्यार्थीको सम्बोधन हुँदैन भन्ने मलाई लाग्छ। अर्को मेरो प्रतिबद्धता रहनेछ तपाईँहरू बीचको हाम्रो एउटा साझा मन्दिर, हामीसँग कुनै मन्दिर नहुँदा तर हामीले बनाएका छौँ एभरेस्ट मन्दिर, एभरेस्ट स्कुल, जो तपाईँहरूको साझा स्कुल हो, त्यसलाई एनआरएन जापानले सुदृढ गर्दै त्यसको क्षमता, त्यसको आर्थिक पक्षलाई पनि सहयोग गर्ने प्रबल सहयोग गर्नको निम्ति मेरो प्रतिबद्धता रहनेछ र एभरेस्ट स्कुलका सम्पूर्ण अभिभावकहरूलाई निर्धक्क भएर बच्चा पढाउने व्यवस्थाको निम्ति एनआरएन जापान कटिबद्ध हुने प्रतिबद्धता म तपाईँहरू बीचमा राख्न चाहन्छु। मेरो अर्को रहनेछ, म एनआरएन जापानमा नहुँदाको समयमा नेपाल फेस्टिभल धमाकाका बीचमा यो योगी कोइनमा गर्थेँ, तर पोहोरको साल एनआरएन जापानले गर्छु भन्नु मैले छोडेँ। विवश अहिले हाम्रो बीचमा एनआरएनले नेपाल फेस्टिभल त्यागिसकेको छ। भोलि म अध्यक्ष हुँ नहुँ तपाईँहरू बीचमा साझा प्रतिबद्धताका साथ राख्छु। नेपाल फेस्टिभल तपाईँहरूको बीचमा टोकियोको राम्रो सहरमा फेरि हुनेछ र दशौं लाख जापानिजहरूलाई भ्रमण गर्नको निम्ति व्यवस्थाको निम्ति म लाग्नेछु। मेरो अर्को रहनेछ जापानमा हुने भएको नेपाली यो जुन सङ्घ संस्थाको जुन क्रम बढेको छ, नेपाली डायस्पोराको सङ्ख्या सँगसँगै हाम्रो यो सङ्घ संस्थाले दिने जुन सुविधा छ त्यसको निम्ति सबै सङ्घ संस्थाहरूसँग एनआरएन जापानले विशेष कोअर्डिनेट गर्दै सबैलाई एकै ठाउँमा राख्दै यसलाई सहज वातावरण गर्ने र जापानमा नेपालीहरूको बीचको एकता कायम गर्नको निम्ति मेरो कार्यकाल योग्य हुनेछ भन्ने मैले सोचेको छु। र युथ फोर्स युथ क्लबले गर्ने हरेक वर्ष गर्छ बुद्ध बर्न इन नेपाल भनेर, त्यो कार्यक्रमलाई सशक्त रूपमा सञ्चालन गर्न एनआरएन जापान उहाँहरूसँग प्रतिबद्ध रहनेछ। सँगसँगै मेरो सिद्धिन लागेछ, माफ गर्नु। र अन्त्यमा म तपाईँहरूको बीचमा के भन्छु भने ठगी हुने समस्या र जापान आउने क्रममा नेपालबाट केही थाहा नपाई जापान आउने नेपाली दाजुभाइहरूको निम्ति नेपाली दूतावास र नेपाल स्थित जापानिज दूतावासको बीचमा साझा कार्यगत एकता गर्दै जापानका पत्रकार बन्धुहरूसँग अर्को चरणको ऐक्यबद्धता राख्दै जापानबाट नेपालीहरूका निम्ति साझा बुलेटिन प्रकाशित गरेर त्यो नेपालमा भएको जापानिज दूतावासको काउन्सिलर सेक्सनमा सबै नेपाली जो भिसा अप्लाई गर्न जान्छन् तिनीहरूलाई अनिवार्य रूपमा बाँड्ने र जापानमा नेपालीहरूको लागि सरल सुलभ र जापान आउनुभन्दा पहिले नै नेपाली र जापानको बारेमा थाहा हुने खालको जानकारी उपलब्ध गर्नको निम्ति यहाँहरू बीचमा साझा प्रतिबद्धता जाहेर गर्छु भन्दै म तपाईँहरूको बीचमा पुनः किन यो आयो भन्ने होला, म पुनः तपाईँहरूको बीचमा एकचोटि निर्धक्क साथ, पोहोरको साथ साह्रै मलाई गाह्रो थियो चुनाव लड्न, 4 घन्टा स्ट्राइकिङमा परेको मलाई थाहा अझै छ, तथापि मैले त्यो मेरो जोस जागरलाई साह्रै भद्र तरिकाले 2 वर्ष मैले कहिले एनआरएनको विरोध गरिनँ, कहिले मेरो पारसजी जो अध्यक्ष हुनुभयो कहिले विरोधमा नलागिकन मेरो भद्रतालाई यो पटक पुनः तपाईँहरूको बीचमा अध्यक्षको दावेदारीको रूपमा घोषणा गरेको छु। यहाँहरूको यथेष्ट माया, तपाईँहरूको सहयोग मेरो लागि काफी हुनेछ भन्दै यहाँहरू बीचमा मेरो यो प्रतिबद्धता राख्दै मेरो अध्यक्षको उम्मेदवारीलाई सहयोग गर्ने वचन यहाँहरू बीचमा जाहेर गर्दै बिदा हुन्छु। हस्, नमस्ते, जय नारायण।
तपाईहरुको बीचमा सुदन थापा।
नमस्कार। सर्वप्रथम त नेपाल पत्रकार महासंघ जापान शाखालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तो कार्यक्रमको आयोजना गरिदिनु भयो। हामी एउटा उम्मेदवार बिचमा चाहिँ एउटा आफ्नो उम्मेदवारी किन, के को लागि भन्ने कुरा यहाँहरू समक्ष राख्ने मौका दिनुभयो। र यस कार्यक्रमका सभापतिज्यू, आइसिसी उपाध्यक्ष भवन भट्टज्यू, आइसिसी सदस्यज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षहरूलाई नमस्कार। म अलिकति क्लियरली एउटा के भन्छु भने म भाषण गर्नु त्यति जान्दिनँ, म काम चाहिँ गरेर देखाउँछु भन्ने कुरा विश्वास गर्छु। र सबैभन्दा पहिला मेरो आफ्नो परिचय दिन चाहन्छु। 10 वर्ष अगाडि जापानमा, यो जापान भनेको एउटा चाहिँ नेपालीहरूको निम्ति या विदेशीहरूको निम्ति अपार चाहिँ सम्भावना भएको देशमा म पनि एउटा आफ्नो धेरै सम्भावना लिएर आफ्नो चाहिँ भविष्य बनाउनको लागि जापान आएको थिएँ। त्यो सँगसँगै 2008 सालदेखि एनआरएनमा अनवरत रूपमा यहाँहरू समक्ष सुखद रूपमा काम गर्दै आइरहेको छु र 2015देखि 17सम्म हुने एनआरएनको अध्यक्ष पदको लागि प्रत्याशी आफूलाई यहाँहरू समक्ष पेस गरेको छु। वास्तवमा एनआरएन एउटा राजनीतिकबाट टाढा र सबैको साझा संस्था हो जस्तो लाग्छ मलाई। यहाँभित्र राजनीतिका गन्धहरू आउनु हुँदैनन्, राजनीतिका तानाहरू गाइनुहुन्न, यहाँ चाहिँ हरेक किसिमका मेरो समाज ऊ समाजका कुराहरू गाइनुहुन्न। यहाँ सक्षम व्यक्ति आउनुपर्छ, एउटा समाजलाई लिड गर्न सक्ने मान्छे आउनुपर्छ भन्ने मेरो विचार हो, मेरो धारणा त्यही हो। काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, एउटा चाहिँ जो चाहिँ काम गर्न सक्छ त्यो व्यक्तिहरूलाई ल्याइदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र अब सबैभन्दा पहिला त अब यो एनआरएन भनेको संस्था अभियन्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको गैर आवासीय नेपालीका निम्ति, गैर आवासीय नेपालीका समस्याका लाई सम्बोधन गर्नका निम्ति, देशलाई समृद्धि बनाउनका निम्ति तपाईँले गर्नुभएको पहललाई सराहना गर्न चाहन्छु। र मसँग टाइम त धेरै छैन, बुँदागत रूपमा मेरो केही आफ्ना विचारहरू राख्न चाहन्छु, मेरा प्रतिबद्धताहरू राख्न चाहन्छु। सबैभन्दा पहिले एनआरएनलाई सबैको साझा संस्थाको रूपमा विकास गर्ने यो एउटा जापानको आवश्यकता जस्तो लाग्छ मलाई। यहाँ जब चुनाव हुन्छ, जब चाहिँ अधिवेशन हुन्छ, लोचातानी हुन्छ, पार्टीका भाग बन्डा लगाइन्छन्, संस्थाका भाग बन्डा लगाइन्छन्, त्यो नभएर भोलिका दिनमा एउटा यस्तो जापानमा एनआरएन यस्तो संस्था बनोस् जसले चाहिँ काम गर्न सक्ने मान्छेलाई समेटेर लान सकोस्, एउटा चाहिँ पहिलाका अग्रजहरूलाई समेटेर, युवा पिँढीलाई समेटेर, आउने नयाँ पिँढीलाई समेटेर एउटा चाहिँ राम्रो संस्थाको रूपमा विकास गर्न सकोस् भन्ने मलाई लाग्छ। अनि एनआरएन जापानमा एउटा अर्को पक्ष भनेको आर्थिक पारदर्शिता। योभन्दा अगाडिका कार्य समितिहरूले के कस्ता गरे भन्ने कुराहरू अहिले भनिरहनु नपर्ला, तर अब आउने कार्य समितिले, अहिले हामीले गरिरहेको कार्य, म रहेको कार्य समितिले आर्थिक पारदर्शिताका कुराहरूमा धेरै नै क्लियर रूपमा हामी आएका छौँ र भविष्यमा यसलाई चाहिँ कन्टिन्यू गर्ने रूपमा लान चाहन्छु। र अहिले अर्को एउटा मेरो पोइन्टको रूपमा छ, एक एनआरएन एक पर्यटक। यो भनेको नेपाल अहिले महाभूकम्पले ग्रस्त छ, महाभूकम्पले गर्दा पर्यटक जाने स्थिति छैन। त्यो स्थितिले चाहिँ जापानमा एउटा चाहिँ मात्र नभएर एनआरएनले एउटा यस्तो चाहिँ पहल गर्नु पर्यो, एक एनआरएन एक पर्यटक। यसले चाहिँ नेपालको आर्थिक वृद्धिमा, नेपालको चाहिँ पर्यटनको क्षेत्रमा विशेष टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। आकस्मिक कोषको स्थापना अर्को मैले पोइन्टको रूपमा लिन्छु। यो आकस्मिक कोषको स्थापना गरेको खण्डमा नेपालबाट पाल्नुहुने सम्पूर्ण स्टुडेन्टदेखि लिएर वर्किङ भिजामा आउनुहुने सम्पूर्ण नेपालीहरूको लागि समेटेर यसले लिएर जानेछ। भोलिका दिनमा परेका समस्याहरूलाई कसरी समाधान गर्ने। अब यहाँ प्रब्लम पर्छ, मान्छेहरूसँग 100 200 उठाइरहनु पर्ने, 500 रुपियाँ 1000 मागिरहनु पर्ने, त्यो नभएर हामीले एउटा मेकानिजम बनाऊँ, एउटा चाहिँ कम्तीमा नि 5 करोडको एउटा चाहिँ लक्ष्य लिएर एउटा फन्ड बनाऊँ। यो अहिले हुनसक्छ आजको दिनमा फन्ड नबन्न सक्छ, तर त्यसको भनेको दीर्घकालीन रूपमा चाहिँ 5 वर्षपछि 6 वर्षपछि सम्बन्ध हामी पुर्याउन सकौँ। यसको यसलाई चाहिँ कसरी चाहिँ यसलाई रन गर्न सकिन्छ, पैसा कसरी चाहिँ यसलाई फन्ड बनाउन सकिन्छ भन्ने कुरा मेकानिजम एउटा चाहिँ बनायो भने एउटा हरेक सङ्घ संस्थालाई चाहिँ एउटा जिम्मेवारी दिएर यो एनआरले चाहिँ एउटा कोअर्डिनेट गर्छ र यसको जिम्मेवारी पदमा बस्ने सम्पूर्ण सङ्घ संस्थाको मान्छेलाई राखेर यसलाई हामीले स्थापना गर्नेछौँ। यसको रेखदेख सम्पूर्ण नेपाल जापानवासी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूले रेखदेख गर्नुहुनेछ। अर्को कुरोमा मैले लिएको छु सदस्यता व्यवस्थापन भन्ने गरिन्छ। अब चुनाव आयो, सदस्यको लागि तानातान भागदौड सुरु हुन्छ। भोलिका दिनमा यो नहोस्, त्यसैका लागि हामीले अनलाइन रजिस्ट्रेसनदेखि लिएर डाटाबेस राख्ने काममा हामी अगाडि बढेका छौँ। अब यसलाई चाहिँ हामीले टोटली रूपमा चाहिँ अहिले उहाँको चाहिँ एउटा चाहिँ इन्फर्मेसनहरू, उहाँहरू कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो छ नेपालमा भोलि पर्दाखेरि कसलाई खबर गर्ने भन्ने कुराहरू सबै कुराहरू चाहिँ हामीले चाहिँ समेटेका छौँ। कति कुराहरू व्यवहारिक पनि भएका छैनन् होला, तर तिनीहरूलाई चाहिँ भोलि दिनमा सच्याएर जाने कोसिस गर्नेछु। र भूकम्पले गर्दा नेपालमा धेरै नै स्कुलहरू क्षतिग्रस्त भएका छन्, धेरै नै क्षति भएको अवस्था छ। हामी यिनीहरूले एउटा गर्नुपर्ने काम भनेको नेपालको स्कुल पुनर्निर्माणको लागि केही थालनी गर्नुपर्ने हुन्छ। अब यसको लागि यहाँको जापानमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै समन्वय गर्दै अघि बढ्नेछु। र म एउटा लास्टमा के भन्न चाहन्छु भने यो एनआरएन भनेको एउटा अभियान हो। हामी एउटा एनआरएन अभियानका हामी एउटा चाहिँ खलासी भनौँ या चालक भनौँ, जे पनि भन्न हुन्छ। किनभने म अहिले एनआरएन जापानको एउटा चाहिँ ट्रेन चलाउनको लागि, म लिड गर्नको लागि, ट्रेनमा बसेर ड्राइभ गर्नको लागि तपाईँहरू समक्ष आइरहेको छु। यो ड्राइभ म सक्षम छु भने, म लाइसेन्स लिएँ भने म अवश्य पनि तपाईँहरूको सहयोग, सरसल्लाह, सुझावमा अघि बढ्नेछु। यदि मैले ड्राइभमा लाइसेन्स पाइनँ भने तपाईँले नसोच्नुहोस् कि म पछाडि झुमेर आइरहेको हुन्छु। म यो अभियानबाट बाहिर हुने छैन कहिले पनि। र तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने हामीले अब एनआरएन जापानमा कस्तो नेतृत्वको खाँचो छ, हामीलाई कस्तो मान्छे आवश्यकता छ, त्यो कुराहरू तपाईँले बुझिदिनुपर्छ। हामीलाई राजनीतिक प्रेसर, धार्मिक प्रेसर, यो मेरो जनजात जातिको कुराहरू, यो चाहिँ मेरो क्षेत्रको कुराहरू नभइकन सक्षम व्यक्ति चुनिदिनुहोस्, सक्षम व्यक्तिलाई तपाईँले चाहिँ ल्याइदिनुहोस्। यसमा सुदन थापा जहिले पनि एउटा चाहिँ सक्षम व्यक्तिको लागि सहयोग र सपोर्ट गर्न तयार छ। र अन्तमा के भन्न चाहन्छु भने सबैजना उम्मेदवारलाई म के भन्ने अब धेरै धेरै शुभकामना दिन चाहन्छु। सबैजना चाहिँ योग्य हुनुहुन्छ, तर योग्य मध्येमा को योग्य भनेर छान्ने बेला तपाईँहरूको जिम्मा छ, तपाईँले छानिदिनुहोस्। जय नारायण, धन्यवाद।
सबभन्दा पहिला त म यस कार्यक्रम गरी हामीलाई साँच्चै भन्दा यस्तो कार्यक्रम विगतका दिनमा धेरै पहिला पनि गर्नुपर्ने थियो। हामीले यो कार्यक्रम यस्तो पहिलो पटक मैले महसुस गरेको छु, यति राम्रो कार्यक्रम भयो। हामीले आफूले बुझेका, आफूले नजानेका कुराहरू बहस गर्ने मौका दिने यो एउटा पत्रकार महासङ्घले जो एउटा काम गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आज यस यहाँहरूको सामान्य यो स्थितिमा एनआरएन जापानको एउटा उम्मेदवारीको रूपमा घोषणा गरेको छु। त्यो स्थितिमा पुर्याउन मेरा एनआरएन अग्रजहरूले जो सुरुदेखि हातेमालो गरेर यहाँसम्म उभ्याई विभिन्न चिजहरूको ज्ञान सिपहरू सिकाई मलाई यो स्थानमा पुर्याइदिनु भएकोमा यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एनआरएनको चुनावको जो माहौल छ, यो मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ, किनभने हामी जापानमा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्घ जातिहरू, विभिन्न निकायको मान्छेहरू बसिरहेका छौँ। हामी सब यो एनआरएन भनेको साझा संस्था हो, सबै यहाँ आबद्ध हुनुपर्छ। चुनावमा सबैको एउटा इच्छा राख्नु जायज कुरा हो। र मेरो सहकर्मी, मसँग साथै अहिलेसम्म काम गरिरहेका मित्र सुदन थापा, तुलसी खरेलजी यहीँ मेरो सामान्य हुनुहुन्छ। हामीले सुरुदेखि नै अहिलेसम्म लगातार एउटै टिममा एउटै टिमवर्क बनाएर काम गरिरह्यौँ। काम गर्ने क्रममा कोही त्रुटिहरू भएका होलान्, पक्कै पनि राम्रा काम गर्दाखेरि पनि एकसाथ गरियो, नराम्रा काम गर्दाखेरि पनि पक्कै हातेमालो मिलाइयो होला। हामी सबै बराबर दाबीदारी हौँ। यस अर्थमा पनि मैले यहाँहरूलाई एउटा आशा के राखेको थिएँ भने म सदस्य हुँदै, कोषाध्यक्ष हुँदै, उपाध्यक्ष भइसकेको हुनाले पनि पक्कै पनि यहाँहरूले मलाई सहमति गरी निर्विरोध दिनुहुन्छ भन्ने लागेको छ। अन्तिमसम्म प्रयास जारी गर्नेछु। चिरञ्जीवी थापालाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु, तर उहाँ मभन्दा 2 वर्ष कान्छो हुनुहुन्छ, वृद्ध उम्मेदवार भनेर उहाँले घोषणा गर्नुहुन्छ। हामी के भन्ने, यस्तो नभनिदिनु भनेर रिक्वेस्ट गर्न चाहन्छु। यो एनआरएन जापानलाई धेरैभन्दा धेरै कुनामा कुना कुनामा छिपेर रहेका नेपाली समुदायमा पुर्याउनको लागि यो सदस्यताको अभियान हामी यो मोमेन्टमा आएर मात्रै नभएर निरन्तरता दिनको लागि यो चुनावी माहौलमा आएर सदस्यता मात्रै बढाउन जो लागिरहेका छौँ त्यसको रोकथामको लागि पनि म आफैले केही गर्छु भनेर म लागेको छु। जापानमा विभिन्न धेरै व्यवसायहरू छौँ, हामीले त्यो व्यवसायसँग सहकार्य गर्दै एउटा डोनेसन बक्स मात्र राख्यौँ भने पनि विभिन्न ठाउँमा यो के को बक्स भनेर पनि चिन्हको लागि पनि एनआरएनको नाम त्यहाँ लेखिनेछ। त्यसले संस्थालाई पनि फाइदा गर्छ। भइपरि आउने घटना नेपालमा परेको होस् या जापानमा आइपरेको कुनै पनि समस्याको समाधान गर्नलाई केही आर्थिक सहयोग गर्नेछ। यो संस्थालाई कामकाजी तथा चुनावी माहौलबाट बाहिर निकालेर कामकाजी संस्थाको रूपमा परिणत गर्न पनि म एनआरएन जापानको अध्यक्षमा दाबीदार गरिरहेको छु। सबभन्दा आर्थिकी नभए संस्था कसरी चल्ने? आर्थिक रूपमा मजबुत बनाउनको लागि विभिन्न कोषहरूको स्थापना गरेर, अघि नै भनिहाले, डोनेसन बक्सहरू राखेर यो धनाढ्यहरूको संस्था जो भनिएको छ, यो हामी आम नेपाली, तल्लो स्तरको नेपालीहरूको पनि यो संस्था हो भन्ने चिन्जान पहिचानको लागि पनि हामीले जापानवासी नेपालीहरू कुना कुनामा यो अभियान पुर्याउन जरुरी ठानेको छु।
उपाध्यक्ष भुवन भट्टज्यू, आइसिसी सदस्य रोशन केसीज्यू, भूषण घिमिरेज्यू र हाम्रा पूर्व संयोजक किरण विक्रम थापाज्यू, एसिया प्यासिफिक कोअर्डिनेटर र एनआरएन जापानका मेरा मित्र साथीहरू, पत्रकार साथीहरू, विद्यार्थी साथीहरू, दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार। आज पत्रकार महासंघले आज हामीहरूलाई यसरी भेटेर तपाईहरूको बीचमा छलफल गर्ने, तपाईहरूको बीचमा बोल्न दिने जुन व्यवस्था गरिदिनु भयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो नाम त तपाईँले भनिसक्नुभयो, तुलसीराम खरेल हो। जापान आएको करिब 14 वर्ष भयो। मेरो आफ्नो लक्ष्य पनि म आफूले जहिले पनि चाहे नेपालमा होस् चाहे विदेश आएर होस्, समाजसेवाप्रति मेरो आफ्नो व्यक्तिगत रूपबाट पनि जहिले पनि रुचि रहने र जापान आइसकेपछि पनि विभिन्न संस्थामा आफू आबद्ध भएर एनआरएन जापानको सुरुदेखि नै झोला बोक्दै ओसाकाबाट टोकियो आउने मध्येमा मै पर्छ जस्तो लाग्छ मलाई। म 10वीं वर्ष भयो, 8 वर्ष भयो, कहिले कसलाई जिताउने भनेर, कहिले कुन साथी राम्रो हुनुहुन्छ उहाँलाई अगाडि बढाउने भनेर भन्दै भन्दै यहाँ आइपुग्दा आज मलाई पनि हजुरहरूले साथ दिनुहोस् भन्ने मौकामा आइसकेको छु। तर मैले धेरै कुराहरू गर्नभन्दा पनि मेरो आफ्नो लाइफमा पनि मैले पहिला काम गर्ने पछि भन्ने मेरो आफ्नो स्वभाव छ। मैले आफैले गरेका कामहरू पनि त्यस्तै तरिकाले गरि नै रहेको छु। ओसाका क्षेत्रमा बसे पनि, ओसाका क्षेत्रमा बसे पनि आजभन्दा 4 वर्ष पहिला पनि तपाईँहरूलाई जानकारी नै होला, मैले आफ्नो नेपाल चिनाउनलाई पर्यटन प्रोग्रामहरू राखेको थिएँ। मैले आफ्नै उसमा नन्दिनी थापा आउनुभएको थियो, त्यतिखेर राजदूतावासको सहकार्यमा प्रोग्राम गरेका थियौँ। त्यसपछि पनि नेपाल जापान फ्रेन्डसिप पार्टीमा पनि मेरो आफ्नो मुख्य भूमिका थियो। मैले नै आफै साथीहरूलाई विभिन्न साथीहरूसँगबाट नेपाल चिनाउनुपर्छ, देशको लागि केही गर्नुपर्छ, जापान आएर आफ्नो लागि मात्र होइन अब आफ्नो देशको लागि पनि गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता पनि हो। देशको भन्दा पनि जापानमै आएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरूको अर्को गुनासो छ कि जापानमै तपाईँहरूले हामीहरूलाई केही सहयोग गर्न सक्नुभएको छैन, तपाईँहरूले देश किन हाँक्नुहुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो वास्तविक हो। तर जहिले जहिले चुनाव आउँछ, जहिले जहिले हामीहरूको काम गर्ने बेला हुन्छ, हुन त प्रोग्राम सुरु भएको यति ढिला मै आफै आएँ, टाइमको टाइम टेबलको कदर छैन भनौँ भने म आफै यसमा सरी, म आज अलिकति टाढाबाट आएको हुँदा भए पनि म आफूले समाजमा खटेर मैले सक्दो जापानका विभिन्न सङ्घ संस्थासित आबद्ध रहेर विभिन्न क्षेत्रहरूमा जोसँग जो जस किसिमको क्षमता छ उसँग सहकार्य गरेर एनआरएन जापानको मोमेन्टलाई कसरी अगाडि बढाउने, अहिले जापानभरि नै नेपालीहरू एक दुसराको बिचमा भाँडिने काम मात्र बढी भएको छ। यो सबैलाई प्रश्न नै छ। मेरो मुख्य उद्देश्य के हुनेछ भने पहिलो कुरा त जापानमा बस्ने नेपालीहरूसँग कसरी सहकार्य गर्ने, उहाँहरूको कुन समस्या छ, चाहे ऊ कुकमा किन नहोस्, चाहे ऊ विद्यार्थीमा किन नहोस्, चाहे ऊ बिजनेसमा किन नहोस्, विभिन्न किसिमका समस्यालाई समाधान गर्नेमा पहल रहनेछ। र अर्को जुन अहिले नेपालमा बाढी पीडित भएर गाउँ गाउँमा स्कुल र भवनहरू भत्किरहेका छन्, तिनीहरूलाई निर्माण गर्नेमा रहनेछ। भूकम्प जानभन्दा पहिला पनि, अहिले भूकम्प गएर मात्र नेपालको लागि सोचेको होइन, भूकम्प जानुभन्दा पहिला पनि मेरो पिछडिएका गाउँहरूमा, पिछडिएका ठाउँहरूमा विद्यालय बनाउनेमा मेरो अहिले पनि व्यक्तिगत तर्फबाट पनि मैले धेरै नै सहयोग गरिसकेको छु र आह्वान पनि गरेको छु। एउटा कुरा भवन बनाउनेमा मात्रै होइन, नेपालमा पिछडिएको गाउँमा विद्यार्थीहरू एकदम ट्यालेन्ट हुनुहुन्छ, सबै गर्न सक्नुहुन्छ, तर उसलाई आर्थिकले सहयोग दिँदैन, उहाँहरू त्यहीँ चापिएर बस्नुहुन्छ। जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, उनीहरूले बोर्डिङमा गएर होस्, बडो जहाँ पढाएर होस्, उनीहरूले अगाडि कसैको अप्रोच लगाएर होस् अगाडि बढेकै छन्, सकि नसकी तानिएकै छन्। तर जोसँग पढ्ने दिमाग छ, योग्यता छ, क्षमता छ, ऊहरू उहीँ लट्केर बसिरहेका छन्। त्यसको लागि विशेष कोष खडा गरेर तिनी विद्यार्थीहरूलाई आफ्नो भित्रको खुबी देखाउनको लागि अगाडि बढाउनमा मेरो ठुलो योगदान रहनेछ। म भोलि एनआरएन जापानको अध्यक्ष नभए पनि तपाईँ साथीहरूको सहयोग भयो भने मात्र होइन, नभए पनि मैले आफूले सकेको योगदान गर्नेछु। त्यो मेरो भित्रैबाट लागेको कुरा हो भन्दै तपाईँहरूको बिचबाट मैले धेरै कुराहरू गर्न चाहन्न। हाम्रो मित्रहरूले गरिसक्नुभयो, मभन्दा योग्य मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्दा मैले राम्रो गर्छु मैले भन्न खोजेको होइन। फरक यति हो कि मैले थोरै बोलेर धेरै गरेर देखाउँछु भन्ने मलाई आत्मविश्वास छ। भोलिको दिनमा मैले देखाउने छु। अहिलेसम्मको मेरो कामको लगनशीलता भनेको यति हो, मैले अहिलेसम्म जे पनि समाजमा इमान्दारी र लगनशीलता मेरो मेन उद्देश्य हुनेछ भन्दै आज 8 वर्षसम्म टोकियो धाउँदै धाउँदै झोला बोक्दै बोक्दै धाउँदै गरेको फल, मेरो मेहनत र मैले गरेका कामहरू साथीहरूले पक्कै मूल्याङ्कन गर्नुहुनेछ भन्दै तपाईँहरूबाट आशावादी हुँदै मलाई अहिले झोला बोकेर आएको छु, भोलि गाडी नै लिएर टोकियो आउन किन नपरोस्, म आउनेछु। टोकियोका प्रत्येक प्रोग्राममा म सहभागी हुनेछु। 2 वर्षको लागि मैले फ्री टाइम दिनेछु र तपाईँहरूको आवाज सुन्नेछु। मैले अहिले पनि राजदूतावाससँग कति समस्या छन् तपाईँले सुन्न सक्नु, मैले हप्तामा धेरै नभए पनि 2 या 3 जना नेपालीहरूको समस्या समाधान गरेकै छु। कुनै पनि व्यक्तिले, एउटा व्यक्तिले मलाई राजदूतावासमा यो समस्या छ भन्यो भने त्यो समस्या हल नगरन्जेल त्यो मैले जिम्मा लिएको छु। मैले अहिलेसम्म कति नभए पनि 25-30 जनाहरूको पासपोर्टको सम्बन्धी होस् अथवा जुनसुकै समस्या होस् उहाँको हल नहुन्छ भने मैले पुरा ग्यारेन्टी लिएरै म आफू टोकियो आउनु परे आएरै अथवा हाम्रो उपनियोगीहरूलाई भनेर होस् त्यो मैले आफूले गर्ने काम गरेकै छु। र भोलिको आउने दिनहरूमा पनि तपाईँहरूको साथ रहनेछु, काटेको घाउमा मलाम लगाउनेछु र देशको निर्माणको लागि कोष खडा गर्नेछु र देशमा ठुलो गर्न नसके पनि पिछडिएका ठाउँहरूमा विद्यालय बनाउने र त्यहाँ पढ्ने विद्यार्थीहरूलाई स्कलरसिप दिलाएर अलिकति अगाडि ल्याउने मेरो एउटा चाहिँ इच्छा छ। तपाईँहरूको साथ भयो भने कोष खडा गर्नमा मैले विभिन्न जापानका 8 क्षेत्रमा मैले एउटा त्यस क्षेत्रका अहिले भएको के भने के छ भन्नुहुन्छ भने अलिकति मैले तपाईँलाई दोहोऱ्याउन चाहन्छु। प्रत्येक ठाउँमा मान्छेहरूको आफ्नो योगदान छ। क्षमता भएको मान्छेहरूलाई अगाडि कसैले पनि ल्याइदिँदैन। जसले गर्न, जसलाई जोसँग एउटा राम्रो मान्छे देखियो, केटी मान्छे देखियो, राम्रो देखियो भने के त नाच भनेर नाच्न सक्छ? सक्दैन। उसको कला त हुनु पर्यो नि। जुन मान्छेको जो किसिमको क्षमता छ, जुन मान्छेले जे काम गर्न सक्छ त्यो बाँडफाँड गर्ने हामीहरूमा चाहिँ अलिकति त्यो कुरा हामीहरू नेपालीमा कसैले पनि पुऱ्याउन सकेका छैनौँ। उही मान्छेले चाहिँ एक ठाउँमा जुन ठाउँमा गए पनि एउटै मान्छे देखिन्छ, हरेक ठाउँमा एउटा मान्छे कला त हुँदैन। त्यस कारणले हामीले जोसँग जे खुबी छ, जेसँग जे क्षमता छ, जसले जे गर्न सक्छ त्यसलाई विभाजन गरेर हामीले काम लगायौँ भने हामी पक्कै पनि सफल हुनेछौँ भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु र अहिलेको निर्वाचनमा तपाईँहरूले विजय गराउनेछ भन्ने आशा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
मेरो प्रश्न चाहिँ सबभन्दा पहिला दुईटा प्रश्न छ मेरो। सबभन्दा पहिला पहिलो प्रश्न चाहिँ अध्यक्षको उम्मेदवार चारैजनालाई है, त्यसपछि म चिरञ्जीवीजीसँग आउँछु। सबभन्दा पहिला चाहिँ चारजनालाई मेरो प्रश्न के भन्दा नेपाल फेस्टिभल सम्बन्धी है। उहाँहरू चिरञ्जीवी थापा सल्लाहकार हुनुहुन्छ है अहिलेको मौजुदा कमिटीमा, अनि त्यसपछि अनि दुईजना उपाध्यक्ष थापाज्यूहरू हुनुहुन्छ, अनि त्यसपछि महासचिवज्यू हुनुहुन्छ है,
उपाध्यक्ष
उपाध्यक्ष द्वय है थापा, ए तिन है, ए सरी म माफ चाहन्छु।
होइन, तिनटै उपाध्यक्ष।
अनि त्यसपछि मैले के भन्न चाहेको भन्दाखेरि पोहोर महिला समितिबाट नेपाल फेस्टिभल एनआरएनमा ल्याउँदाखेरि एनआरएनका अहिलेका अध्यक्ष पारसमुनि पोखरेलले चाहिँ एनआरएन हरेक वर्ष एनआरएनले नेपाल फेस्टिभल गर्ने चाहिँ कमिटमेन्ट गर्नुभएको थियो है। त्यो कमिटमेन्ट यो वर्ष चाहिँ पुरा हुने साकार देखिँदैन। सात महिनाको लगभग आज 25 तारिक भइसक्यो, कुनै पनि तयारी भएको छैन, घोषणा भएको छैन, केही पनि भएको छैन है। त्यही भएर 2015मा नेपाल फेस्टिभल हुँदैन। यो परिस्थितिमा, यो परिप्रेक्ष्यमा तपाईँहरू उपाध्यक्ष 3जना अनि सल्लाहकार त ल उहाँ डिमोसन भएर अध्यक्षको उम्मेदवार हुनुभयो। 3जना उम्मेदवारले चाहिँ 3जनाको अध्यक्ष जो उपाध्यक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ प्रमोसन सहितको अध्यक्ष उम्मेदवार कसरी दाबी गर्न सक्नुहुन्छ, जबकि तपाईँहरूले एउटा कमिटमेन्ट पनि पुरा गर्न सक्नुभएको छैन है। अर्को यो प्रश्न चारैजनालाई भयो। अर्को प्रश्न चाहिँ मेरो चिरञ्जीवी थापालाई, उहाँले शरणार्थीलाई चाहिँ जो जोले शरणार्थी भिजामा एप्लाई गरिराख्नु भएको छ उहाँलाई चाहिँ स्थायी भिसा पिआर दिने, एजु दिने कुरा गर्नुभएको छ है। ठिक छ, अहिले उहाँ के अरे जो शरणार्थी हुनुहुन्छ एप्लाई गरिराख्नु भएको छ उहाँहरूले भोट दिन पाउनुहुन्छ, सदस्य पाउनुहुन्छ। त्यो भोटको आशामा उहाँले है यो जुन आफ्नो कमिटमेन्ट राख्नु भएको होला, यो कमिटमेन्टले भोलि होइन एनआरएनको अध्यक्षको उम्मेदवारले यो कमिटमेन्ट राख्दा भोलि शरणार्थीको सङ्ख्या के अरे शरणार्थीको आवेदन दिने सङ्ख्या बढ्छ कि बढ्दैन, योतिर सोच्नु भएको छ कि छैन? के नेपाल त्यतिसम्म खत्तम भइसकेको छ। शरणार्थी नभइकन जापानमा शरणार्थी भएर बस्नुपर्ने बाध्यता छ? को चाहिँ नेपाली यहाँ शरणार्थी भएर बस्नुपर्ने बाध्यता कसलाई छ? त्यो सबै डुप्लिकेट हो, फटा हो भन्ने कुरा हामीले जान्दा जान्दै पनि एनआरएनको अध्यक्षको उम्मेदवारले शरणार्थीलाई बढावा दिने खालको कुरा गर्न कतिको सुहाउँछ? यो प्रश्नको क्लियर एकदम टु the point उत्तरको म अपेक्षा गर्दछु। धन्यवाद।
टुरिज्म डेभलपमेन्टको कुरा गरिराख्नु भएको थियो सुदन सरले। मैले नेपालमा बसेर झन्डै झन्डै आधा दशक अर्थमै लेखिराख्दाखेरि जापानबाट टुरिज्ममा नेपालको कन्ट्रिब्युसन धेरै पटक अङ्कमा गर्ने प्रयास गरेको थिएँ, एकदम नगण्य छ। म त्यतिखेर सोच्थेँ कि जापानीहरू विदेश घुम्दैनन्, उनीहरू खर्च गर्दैनन्। तर यहाँ आएर केही समयमा अहिले बस्दाखेरि म देख्छु एउटै व्यक्तिले 35वटा 36वटा राष्ट्रसम्म घुमेको छ। हामी कहाँ चाहिँ त्यो प्रमोट हुन सकिराखेका रहेनछ। अघि तपाईँले भन्नुभएको कुरामा के जोड्न खोजेको भने 1 NRN is equal to 1 tourist कसरी पोसिबल छ? तपाईँको यो योजना मूर्त हुने आधार के छन्? एउटा यो चाहियो होइन। नेपालका अरू थुप्रै कुराहरू छन् जसले अर्थतन्त्रलाई सबलीकरण गर्न सक्छन्। त्यस कुराको लागि तपाईँहरूले कस्तो ब्रिजिङको काम गर्नुहुन्छ, त्यो कामको लागि यहाँको स्पष्ट कार्ययोजना के छ? किनकि money is nothing, everything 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 भने पनि nothing, but we need money to do everything. That's why हामीले यहाँ जतिसुकै जे जे कुरा गरे पनि तपाईँ हामीप्रति धेरै ठुलो आशा गरिरहेको छ देशले। धेरै पटक एफडिआई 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 भनेर हामीले चर्चा गरेका छौँ, धेरै पटक टेलिभिजन अन्तर्वार्ता लिएका छौँ, दिएका छौँ, पत्रिकामा लेखेका छौँ, तर नढाँटिकन भन्यो भने शून्यभन्दा माथि उठेको छैन भन्दाखेरि कुनै पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। यसमा यहाँको स्पष्ट कार्ययोजना के रहेछ, मैले भोलि लेख्दाखेरि भोलि बोल्दाखेरि देखाउन पाइयोस् मूर्त रूपमा। धन्यवाद।
आज चारजना अगाडि हुनुहुन्छ, यो अदालत हो। उहाँ चाहिँ जापानका नेपालीहरूलाई चाहिँ एउटा साबिती बयान दिँदै हुनुहुन्छ, त्यो नढाँटिकन सत्य होस्। एउटा सुदनजीलाई पनि म एउटा क्वेसन गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो एमबिसीले केही पनि गरेन, एमबिसी भन्दा हामी माथि छौँ भन्ने खालको एउटा सानो फुटेज मैले पाएको थिएँ। हामी गर्न सक्छौँ, हामी एमबिसीले नगरेमा हामी गर्छौँ भन्ने कुरो आएको छ। जस्तो कूटनीतिक पहलहरू गर्नुपर्ने कुराहरू हुन्छन्, अन्य कुराहरू हुन्छन् जुन राजदूतसँग समन्वय नगरिकन समाधान हुँदैन। कसरी समन्वयन गर्नुहुन्छ तपाईँहरूले? अलिकति हामीले के बुझ्न पनि सकेनौँ भने नि, उम्मेदवारी त दिनुभयो, तर उम्मेदवारी दिँदा दिँदै तपाईँहरूले, मैले इन्टरनल रूपमा मेल पनि पाएको छु, त्यो मेलमा लेखिएको छ कि यदि नरबहादुर अथवा चाहिँ चिरञ्जीवी अथवा चाहिँ सुदनको कुनै पनि एउटा प्यानलले जितेन भने अर्को कमिटीलाई सहयोग नगर्ने, कुनै पनि काम कारबाहीमा सहयोग नगर्ने भनिएको छ। यो विषयमा प्रश्न बनाइदिनुहोस्।
हाम्रो रविजीले सोध्नुभएको कुरामा उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले आफूले भन्नुहोस्, मैले भने एमबेसीको कुराहरू म एनआरएन ठुलो कि एमबेसी कुरा ठुलो कुरा भन्नुभयो, म अवश्य भन्छु एमबेसी ठुलो कुरा ठुलो हो, हामीले सम्मान गर्नुपर्छ, एमबेसीलाई सम्मान गरेका छौँ। तर कुन हकमा एनआरएनलाई भनौँ न, एनआरएनले गरेका कुराहरू हामीले एमबेसीलाई सम्मान गर्नुपर्छ। एमबेसीको जिम्मेवारी के हो? तपाईँहरू मिडियाले पनि एउटा के कभर गर्नु पर्यो भने एउटा समस्यामा परेको नेपालीलाई समाधान गर्नका निम्ति, समाधान केहीका पहल गर्नका निम्ति त्यसको जिम्मेवारी कसले लिने? एनआरएनले लिने कि एउटा चाहिँ कुनै भातृ सङ्गठनले लिने? एकजना नेपाली रोडमा मरिरहेको छ, होसिलिन बस्ने मान्छे छैन, त्यसको होसिलिन को बस्ने? सुदन थापा बस्ने या एमबेसी बस्ने? यही सिंहजीको कुरा म जोड्न चाहन्छु। यही हाम्रो सुदूरपश्चिमका साथीहरू, भाइ साथीहरू पनि हुनुहुन्छ। हामीले कति एमबेसीका कति कुराहरू सुन्यौँ, सायद उहाँहरूलाई पनि कुरा राख्न दिनुहोस्, पछि उहाँहरूले कुरा सुन्नुहुन्छ। एमबेसीले मान्छे लगेर हस्पिटलमा छोडेर हिँड्यो, त्यसको उपचार कसले गर्ने? ठिक छ, एमबेसीको कुराहरू उहाँहरूले गर्नुहुन्न भने कमसेकम अराइदिनु पर्यो नि, होइन? उसलाई होसिलिन बस्ने मान्छे छैन, ग्यारेन्टर बस्ने मान्छे छैन। आजको दिनमा तपाईँको भिसी सिन्जुको हस्पिटलबाट उहाँलाई चाहिँ हामीले यो अहिले तामागावा हस्पिटलमा भर्ना गरेका छौँ, तर आजसम्म एकजना नेपाली के अरे सुदूरपश्चिमका साथीहरू बाहेक एकजना नेपाली म यहाँ गएँ भनेर देखाउनुहोस्, म उहाँलाई सम्मान गर्छु। म अहिले उठेर सम्मान गर्छु उहाँलाई, किनभने हामी के छौँ भने नाम मात्रै कमाउने कुरामा अगाडि दौडिन्छौँ, कसैलाई प्रब्लम पऱ्यो भने दौड केही गर्दैनौँ। र म यो कुरालाई एमबिसीलाई के भन्न चाहन्छु भने कमसेकम एमबिसीले आफ्नो जिम्मेवारी पुरा गरिदियोस्। हामी एमबिसीलाई सम्मान गर्छौँ, एमबिसीलाई उहाँहरू सम्मानयोग्य हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ। तर एमबिसीले एउटा कुरो के भन्छ भने 50 करोड 60 करोडको होडबाजीमा आफ्नै देश, आफ्नै नेपालमा जापानमा बस्ने जनताको सानो कुरा पनि सुन्न नसक्ने कन्डिसनमा पुगिसक्नु भएको छ उहाँहरू। मलाई यो बोल्न त मन थिएन, तैपनि तपाईँले क्वेसन उठाउनु भयो, मैले यसको आन्सर दिनैपर्छ। तर सुदन थापाले कहिले पनि एमएससीको माथि उठेर मैले काम गर्छु भनेको छैन। र मैले के भनेको छु भने एमएससीले गरेका कामहरू, नसकेका कामहरू, हामीलाई जिम्मा दिएका कामहरू हामीले गरेका छौँ, त्यो मात्रै हो। यो कुरालाई ठुलो तपाईँले पनि बुझ्नु भएको छ कति काम कसले के गरिरहेको छ भनेर। अर्को चाहिँ यो प्यानलको कुरा गर्नुहुन्छ। यो चुनावी अभियान हो, एउटा माहौल हो, गाई गाईतिर गोरु गोरुतिर भन्छ नि, त्यो लागिहाल्छ क्या। किनभने समाजमा लाई के को आवश्यकता छ अरे, त्यो प्रति मान्छेहरू चाहिँ झुकाव हुन्छ। मलाई समर्थन गर्ने मान्छे आफ्नो प्यानल आफ्नो एउटा लगाव लाग्ला, अर्को लाग्ला, त्यसमा हामीले नराम्रो गरेर लिनु हुँदैन। एउटा चाहिँ प्रजातान्त्रिक हिसाबले समर्थन हुन्छ, यसलाई राम्रोसँग लिएर जानुपर्छ। यसलाई चाहिँ एउटा टिम बनाएर, यिनीहरूको तिनवटा टिम चारवटा टिम होइन कि एउटा टिम बनाएर लिएर जाउँ। सुदन थापा जहिले पनि त्यसको लागि तत्पर छ, त्यसको लागि चाहिँ मिल्न तयार छ। राम्रो काम गर्ने टिम चाहियो हामीलाई, गफ गर्ने टिम होइन। तपाईँले टोकियोमा हरेक कुरामा देख्नु होला, काम गर्ने मान्छेहरू कतिजना छन् तपाईँहरूलाई थाहा होला। काम गर्नु मान्छे चाहिन्छ हामीलाई, काम गरौँ सबैभन्दा पहिला, गफ गर्नुभन्दा अगाडि पनि। हाम्रो सरले सोध्नुभएको यो पर्यटकको के अरे एक एनआरएन एक पर्यटक भन्ने विषयमा यो हाम्रो एउटा कन्सेप्ट हो। यसलाई मूर्त रूपमा दिनको लागि सबै नेपालीको सहयोग आवश्यकता छ, जापान बस्ने नेपालीको आवश्यकता छ। त्यो सुदन थापाले ढोल पिटेर सिन्जुको स्टेसनबाट एक नेपाली एक भनेर त्यो एनआरएन भनेर हुनेवाला छैन। सबैको आवश्यकता सहयोगको खाँचो छ। हामीले क्याम्पेन चलाउँछौँ, हरेक क्षेत्रमा गाउँ गाउँमा जान्छौँ। अब नेपाल जानुपर्छ, नेपालको लागि अवस्था यस्तो छ, गर्नुपर्छ भनेर हामी प्रेरित गर्छौँ, तपाईँहरूलाई ओनेगाई गर्छौँ, रिक्वेस्ट गर्छौँ, तपाईँहरूले सहयोग गर्नुपर्छ। भोलि सहयोग गर्नु भएन भने यो सफल हुन सक्दैन। र अर्को कुरा म आन्सर दिन्छु मोक्तानजीको फेस्टिभल सम्बन्धमा। हामीले फेस्टिभल नगर्ने भनेर कहिले पनि डिसाइड गरेका छैनौँ। यो अहिले नेपाल कन्डिसन, नेपालमा चाहिँ एउटा दर्दनाक एउटा चाहिँ महाभूकम्पले गर्दा एउटा नाच्ने गाउने कार्यक्रम नगर्ने के भन्ने कुराहरू हामीले गऱ्यौँ। र यो सँगसँगै जाँदा मैले के पहल गरिरहेको छु भने हामी यहाँ दिपक थापाजी पनि हुनुहुन्छ, कोषाध्यक्षजी पनि हुनुहुन्छ, हामीले यो कुरा कार्य समितिमा हामीले राख्न पाएको छैनौँ, सायद कार्य समिति साथीहरूलाई थाहा छैन होला। हामीले नेपाल फेस्टिभल 11 महिनाको 21 र 22 को गर्नको लागि भूकम्प पीडितको लागि भनेर हामीले लगभग फाइनल भइसकेको छ, फाइनल चरणमा पुगिसकेको छ। त्यो उताबाट सबै कुरा फाइनल भइसकेपछि हामी 11 महिनाको 21 र 22 नेपाल फेस्टिभल गर्दैछौँ। जसरी पनि यो वर्ष नेपाल फेस्टिभल हुन्छ, त्यसको जिम्मेवारी म लिन्छु।
अर्को कार्य समिति आउँछ नि त।
अर्को कार्य समिति आउनुभन्दा अगाडि अर्को कार्य समिति एनआरले गर्छ भन्ने पनि छैन। एनआरमा म बनौला नबनौला, तर त्यसको जिम्मेवारी म लिन्छु, त्यसको संयोजन म गर्छु, तपाईँहरूको सहयोग चाहियो त्यसको म संयोजन गर्छु। र हामीले 8 महिनाको अर्को वर्ष 8 महिनाको 5 र 6 तारिकको लागि अर्को वर्षको लागि के अरे हाराजुकुको हामीले यो पार्क लिइसकेका छौँ। यो फाइनल भइसकेको छ, हामीले बुक गरिसकेका छौँ। यो अवश्य पनि हुन्छ। यसलाई होला हामीले टाइममा चाहिँ इन्फर्म गर्न सकेनौँ, यो विविध कारणहरू छन्, तपाईँहरूले बुझिदिनु हुनेछ भन्ने लागेको छ। म कार्य समितिमा बसौँ नबसौँ नहौँ, म एनआर नहो, यसको जिम्मेवारी लिएर म काम गर्छु। धन्यवाद।
धन्यवाद। यो नेपाल फेस्टिभलको बारेमा म थोरै पनि कुरा राख्न चाहन्छु। यहाँहरूले राम्रो जिज्ञासा राख्नुभयो, यो अति राम्रो क्वेसन हो। हामीले एनआरएनले गर्न नसकेको चाहिँ पक्कै होइन। हामी खोजी त्यो ठाउँ पहिलाको ठाउँ पनि खोजिरहेका थियौँ, खोज्ने प्रक्रियामै थियौँ, सरसल्लाह कुराकानी हुँदै थियो, योजनाहरू पुरा बनिसक्दा बनाउँदै थियौँ। तर त्यही अवस्थामा एउटा नेपालमा ठुलो महाभूकम्प गयो, त्यसले गर्दाखेरि हामी त्यो ठाउँलाई फलो गर्न नसकेकै हो। यसको लागि हामी तपाईँहरूसँग क्षमा प्रार्थी छौँ। र भाइले, सुदन भाइले भने जस्तै नयाँ ठाउँमा जुन कुराकानी चलिरहेको छ, अवश्य पनि यही कार्य समिति मात्रै नभएर हामी अर्को कार्य समिति आए नि हामी नै हो, हाम्रै एउटा टिम हुन्छ। त्यसमा हामी बाहिर एनआरएनको अध्यक्ष नै हुनुपर्छ भन्ने मलाई पनि लाग्दैन। पक्कै पनि हामी साथ मिलेर काम गर्नेछौँ। यहाँहरूलाई त्यो पक्कै पनि नेपाल फेस्टिभल हुनेछ भन्ने कुरा गर्न चाहन्छु। र मेरो अर्को रह्यो यो प्यानल बनाएर जाने कुरा जो छ, मैले मेरो प्यानल उसको प्यानल कसैलाई पनि भनेको छैन। म सम्पूर्ण साथीहरू, उम्मेदवार साथीहरूसँग सबैसँग म भेट भइरहेको छु, फोनमा कुराकानी गरिरहेको छु। हामीहरू सकभर मिलेर जानुपर्छ, एउटा टिम, राम्रो टिमहरू बनाऊ। यद्यपि उम्मेदवार नदिनुभएका साथीहरूसँग पनि मैले कुराकानी गरिरहेको छु। यदि गलत छ भने मलाई भन्नुहोस्, म प्याक हुन्छु, तर एउटा टिमवर्क राम्रो बनाऊ भन्ने उद्देश्यको साथ मैले उहाँहरूसँग पनि सहकार्य गरिरहेको छु। प्यानल बनाएर म अहिलेसम्म कसैसँग पनि हिँडेको छैन। र यो सैनिकको तरिकाले भर्ती गर्ने भन्ने एकजना मित्रले राम्रो प्रश्न राख्नुभयो। यो सैनिकको स्टाइलले भर्ती गर्ने होइन, संस्था चलाउनको लागि अनुभवी त चाहियो नि, होइन र? क ख नपढेको मान्छे 5 क्लासमा एक्जाम दिएर पास हुन्छ त? त्यस कारणले 1 क्लास, 2 क्लास, 3 क्लास त हुँदै जानु पर्यो नि त। मेरो मान्यता पनि त्यही हो कि म सुरुदेखि अब सदस्य भएँ, कोषाध्यक्ष भएँ, उपाध्यक्ष भएँ, अब एक कार्यकाल लड्नु पर्यो, मैले अनुभव पनि गरेको छु, धेरै गर्न नि सक्छु, मसँग खुबी पनि छ भनेर मात्रै मैले उम्मेदवार दिएको हो। त्यो सैनिकको हिसाबले भर्ती नै गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। धन्यवाद।
म चाहिँ अलिक मारमा परेँ, तिनैजना यो कार्य समितिको उपाध्यक्ष पर्नुभयो, आफू आफै प्रश्न दिँदै हुनुहुन्छ एन्सर। अब गर्न सके भए त गरे भएर देखाए भइहाल्थ्यो, अब फेरि आउँदै हुनुहुन्छ उहाँहरू। र यो नेपाल फेस्टिभलको सन्दर्भमा 2011मा म एनआरएनमा सायद त्यो बेला कार्य समितिमा थिइनँ, तथापि यो योगी कोएनमा जापानिज मित्रहरूसँग गएर सफलपूर्ण रूपमा गरेका थिएँ। अनि अर्कोचोटि म एनआरएन जापानको उपाध्यक्ष जुन कार्य समितिको अध्यक्ष ओमजी हुनुहुन्थ्यो, त्यसको संयोजन गर्ने जिम्मा दिएको थियो, मैले गरेका थिएँ यो योगी कोइन पार्कमा। त्यस पछाडि पारसजी आउनुभयो, मेरो पनि भूमिका रहेन। अनि उहाँहरूले सुदनजी, नरबहादुरजी सबैजना हामी गर्छु यताउति भन्नुभयो, गर्नुभयो। अब त्यो अहिले कोही नै पाउनुहुन्न उहाँहरूले, त्यस्तै स्थितिको सिर्जना गराइदिनु भयो। अब यस पछाडि 11 महिनामा गर्छु भनेर हुन्छ, पर्सि अगस्तको 6 तारिकमा चुनाव हुन्छ, अर्कै अध्यक्ष आउँछ, उसले पो गर्छ त। कुरा रह्यो त्यो नेपाल फेस्टिभलको कुरा। रह्यो शरणार्थीको कुरा। अहिले शरणार्थी कम्तीमा शरणार्थीमा अप्लाई गर्ने अवस्था आउँदा नेपालीहरू चाहिँ ओभरस्टे अहिले शून्य भएको स्थिति छ। मैले के कुरा गरेको हो भने नहुने र असम्भव भन्ने कुरा केही पनि हुन्न रहेछ। कानुन भन्ने कुरा त तपाईँ हाम्रै मगजले बन्दो रहेछ। अमेरिकामा पनि समय समयमा त्यहाँको राजनैतिक परिवर्तन सँगसँगै त्यो प्रक्रियाहरू आउँछ। र मैले भन्न खोजेको चाहिँ के हो भने दूतावास, नेपाली दूतावासलाई अनुरोध गर्दै नेपालसँग परराष्ट्र र गृहलाई धकधकाउँदै जापानको इमिग्रेसन परराष्ट्र गृहसँग रिक्वेस्ट गरेको खण्डमा केही हदसम्म उहाँहरूलाई अलिकति लामो समय सम्बन्धन गर्न मिल्छ होला भन्ने कुरामा पहल गर्छु भने हो। नेपाल सरकारसँग अलिकति राम्रो रिलेसन, जापानमा पनि ठिकठिकै सम्बन्ध भएको हुनाले मैले गर्न सक्ने कुरा त्यो हो। र त्यो सम्बोधन हुनुभन्दा अगाडि नै जापानमा शरणार्थी भिसाका सन्दर्भमा जापान सरकारकै आफ्नै पोलिसी हुन्छ, त्यसमा चाहिँ मैले धेरै भन्न मिल्दैन, मैले भन्न खोजेको त्यति हो। र शरणार्थी भिसाका सन्दर्भमा उनीहरू पनि नेपाली हुन्, पोजिटिभ सिग्नल मेरो हो। Thank you.
तपाईको मेहनतको कमाई छिटो, छरितो र भरपर्दो माध्यमबाट सजिलै तपाईको परिवारको हातमा पुर्याउन अब जीएमटी रेमिट सेवा जापानभरि उपलब्ध छ। हाम्रो हुलाक खातामा रकम दाखिला गर्न साथ तुरुन्तै नेपालमा भुक्तानी दिने व्यवस्था छ। पहिलोचोटि र हरेक पाँचौं पटक सेवा शुल्क लाग्ने छैन।
हुलाक खाता नम्बर 1010059460661। थप जानकारी चाहिएमा 0359375314। सफ्ट ब्याङ्क 08041505314।
जीएमटी रेमिट सेवा, टोकियो, जापान।